जङ्गलमा एउटा गाई चरिरहेको अवस्थामा केही पर बाघलाई देख्यो र डरले त्यो गाई नजिकैको पोखरीमा पस्यो। बाघ पनि त्यस गाईलाई खानको लागि सोही पोखरीमा पस्यो। पोखरीमा पानी कम तर हिलो बढी भएकाले दुवै बिस्तारै बिस्तारै भासिँदै गए। तर एकअर्का नजिक नजिक पुगे पनि हल्लान र बाघले गाईलाई भेटाउने अवस्था थिएन। सोही समयमा बाघलाई गाईले सोध्यो, तिम्रो कोही मालिक छन्? बाघले गर्जदै भन्यो, म जङ्गलको राजा हो, मलाई किन चाहियो मालिक? अनि गाईले भन्यो, त्यो तिम्रो शक्तिको अहिलेको परिस्थितिमा के काम? त्यसपछि बाघले गाईलाई भन्यो, तिमी पनि त दलदल हिलोमा फसिरहेका छौ। यो सुनेर गाईले मुस्कुराउँदै भन्यो, मेरो मालिक जब साँझ पख घरमा आउँछ, मलाई नदेखेपछि मालिक अवश्य मलाई खोज्दै यहाँ लिन आउँछ, तर तिमीलाई कसले लान्छ? साँच्चीकै एकैछिनमा मालिक आएर गाईलाई झिकेर घरतिर लान्छ। बाघ रातभरि पोखरीमा नै रहेको कारण बिहान मृत्यु हुन्छ। मान्छेले चाहेर पनि बाघलाई निकाल्न सक्दैनथ्यो, किनकि निकालेमा गाई र मानिस दुवैलाई खतरा थियो। त्यसैले म नै सर्वश्रेष्ठ हो र मलाई कसैको सहयोग चाहिँदैन भन्नु नै अहङ्कार र घमण्ड हो। त्यसैले घमण्डीहरू सबैलाई चेतना होस् कि बाघको जस्तो हालत हुन कसैलाई पनि नपरोस्।